आज चाहिँ के विषयमा भिडियो बनाउँदैछु भने सम्भोगको बेलामा निस्कने आवाजहरू अथवा निकाल्नै पर्ने आवाजहरू अथवा बोल्नुपर्ने कुराहरू, पुरुषले महिलालाई भन्नुपर्ने कुराहरू सम्भोगको बेलामा है, अरू बेलाका कुरा नै सम्भोग अवस्थाको कुराहरू। सम्भोगको बेलामा बोल्नुपर्ने केही कुराहरू श्रीमानले श्रीमतीलाई अथवा पुरुषले महिलालाई भन्नुपर्ने केही कुराहरू बताउँछु। सबै कुराहरू उस्तै हुनुपर्छ, त्यही नै हुनुपर्छ भन्ने पनि छैन। साइकोलोजी अनुसार, मनोविज्ञान अनुसार मेल खाने कुराहरू भन्छु। म डाक्टर त होइन, तर मान्छेका मनका कुराहरू अलिअलि बुझ्न सक्छु जस्तो लाग्छ आफूलाई। र मैले भनेका कुराहरू तपाईँहरूलाई कस्तो लाग्छ त्यो कमेन्ट पनि गर्नुहोला। ठिकै हो कि जस्तो लाग्छ कि होइन, यस्तो पनि हुन्छ र जस्तो लाग्छ कि त्यो पनि आफ्नो प्रतिक्रिया दिनुहोला भन्न चाहेँ। ल अब चाहिँ भिडियो सुरु गर्न चाहेँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। सम्भोगको बेलामा पुरुषले महिलालाई भन्नुपर्ने केही 6वटा कुराहरू भन्छ है त। जब सम्भोगको कार्यक्रम चलिरहेको हुन्छ तब पुरुषले आफ्नो महिलाको नाम लिनुपर्छ जस्तो लाग्छ। उसको नाम लिँदैमा ऊ अझै धेरै उत्तेजित, अझै धेरै प्रसन्न भएकी हुन्छन्, अझ धेरै सहज भएकी हुन्छन्। साइकोलोजी अनुसार, थुप्रै कुराहरू पढे अनुसार, अध्ययन गरे अनुसार अथवा समेटे अनुसार यो पनि लाग्छ। जब सम्भोगको कार्यक्रम चलिरहेको हुन्छ त्यति बेला पुरुषले आफ्नो पार्टनर, आफूसँग को छ उसको नाम लिइदिनुपर्छ। त्यसले गर्दा महिला खुसी हुन्छन्, अझै धेरै खुल्छिन्। सम्भोगको बेलामा पुरुषले महिलालाई बोल्नुपर्ने दोस्रो नम्बरमा कुरा चाहिँ के पर्छ भने अनौठा आवाजहरू। सम्भोगको कार्यक्रमको बेलामा अनौठा अनौठा मुखबाट आवाजहरू निकाल्नाले पनि महिला धेरै खुसी हुन्छन्, महिला धेरै अझै खुल्न सक्छिन्। 3 नम्बरमा चाहिँ के पर्छ भने सम्भोगको बेलामा पुरुषले महिलालाई म तिमीलाई माया गर्छु, तिमी कति राम्री छौ जस्ता शब्दहरू बोलिदिनाले पनि महिला धेरै खुसी हुन्छन्, अझै धेरै खुल्छिन् र सम्भोगको मजा लिन सक्छिन् र मजा दिन पनि सक्छिन्। त्यसैले सम्भोगको कार्यक्रममा आफ्नो महिलाको तारिफ गरिदिनुहोस्, तिमी धेरै राम्री छौ, तिमी मेरो संसार हौ, तिमी बिना म मर्छु, यस्तै यस्तै कुराहरू। 4 नम्बरमा के पर्छ भने पुरुषले महिलाको तारिफ गरिदिउन्, उसको अङ्गको तारिफहरू गरिदिउन्, उसको सुन्दरताको प्रशंसा गरिदिउन्। यसो गर्नाले पनि महिला धेरै खुसी हुन्छन्। यस्ता शब्दहरू पनि बोल्नाले सम्भोगलाई अझै धेरै सम्भोगको मजा उठाउन सक्नुहुन्छ। ओहो तिम्रो शरीर कति राम्रो, तिम्रो शरीर मेरै लागि बनेको रहेछ, तिम्रो शरीरको यी कुराहरू अनुभव गर्न पाउने म कस्तो भाग्यमानी भन्दै उसको अङ्गहरूको तारिफ गरिदिनुहोस्। त्यस्तै गरी 5 नम्बरमा के पर्छ भने उसको भित्री अङ्गको तारिफ गरिदिनुहोस्, बग्ने कुराहरूको तारिफ गरिदिनुहोस्, भिज्ने कुराहरूको तारिफ गरिदिनुहोस्। यसो गर्नाले पनि धेरै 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 खुसी हुने गर्छन् महिला। ओहो तिमी कति धेरै बग्न सकेको, अथवा मलाई तिम्रो यो बगाइले खुसी दिएको छ, मलाई रमाइलो लागिरहेको छ, यी कुराको तारिफ गरिदिनुहोस्। मैले भन्न खोजेको कुराहरू तपाईँ बुझ्नुहुन्छ, तपाईँ धेरै बुझाकारी हुनुहुन्छ पनि भन्न चाहेँ। त्यसैले त्यो बग्ने कुराहरूको तारिफ गरिदिनुहोस्, त्यसको आफूले मजा उठाउन सकेको कुराहरूको तारिफ गरिदिनुहोस्। र अन्तिम र महत्त्वपूर्ण के छ भने 6 नम्बरमा चाहिँ, 6 नम्बरको अन्तिम र महत्त्वपूर्ण कुरा चाहिँ के भने जब तपाईँ कार्यक्रम सक्नुहुन्छ त्यसपछि आफ्नो महिलालाई भन्नुहोस् कि तिमीले मलाई संसारबाट स्वर्ग देखायौ, यस्तो मौका दियौ, यस्तो अवसर दियौ, यस्तो अनुभूति प्राप्त गरायौ, यस्तो खुसी दियौ भनेर भनिदिनुहोस् महिलालाई। तिमी नभएको भए म यी स्वर्गीय आनन्दहरूको लाभ उठाउन सक्ने थिएन जस्तो कुराले तारिफ गरिदिनुहोस्। यसो गर्दा नि एउटा महिलाको मनमा प्रेम भाव अझै धेरै बढ्छ, सम्मान हुन्छ, उसले तपाईँलाई सम्मान गर्छ, झन् धेरै माया बढ्छ भन्दै यो कुरालाई चाहिँ यही अन्त्य गर्न चाहेँ। साथै तपाईँहरूलाई लाग्छ होला है कस्तो कस्तो भिडियो बनाउँछ यो केटीले, कस्ता कस्ता कुरा गर्छ यो केटीले कस्ती केटी होली जस्तो लाग्छ होला है। मलाई चाहिँ यी कुराहरू भन्दाखेरि त्यस्तो आफूलाई केही अप्ठ्यारो महसुस चाहिँ हुँदैन। हाम्रो जीवनमा हुने कुराहरूमा यी साना साना कुराहरू धेरै महत्त्वपूर्ण हुन्छन्। अरू अरू कुरा सिकाउनेहरू त थुप्रै हुनुहुन्छ, यस्तो कुरा सिकाउने कम हुनुहुन्छ। त्यसैले मलाई चाहिँ यी कुराहरू भन्न मन पर्छ। अनि श्रीमान श्रीमती स्त्री पुरुष सहवास बस्दाखेरि सम्बन्धका बारेमा कुरा पनि रमाइलो लाग्छ। यी कुराहरू भन्दाखेरि सम्बन्ध धेरै अझै नजिक हुन्छन्, केही छुट्नै लागेका सम्बन्धहरू पनि बच्छन् जस्तो लाग्छ। त्यसैले भर्खर भनिसकेँ मैले, केही आवाजहरूले पनि कति फरक पार्छ सम्भोगको कार्यक्रममा। एउटा सम्भोग भनेपछि आफूलाई शान्त बनाउने मात्र होइन, उसलाई एकअर्कालाई खुसी दिने, आनन्द दिने पनि गर्नुपर्छ। अनि साना साना कुराहरू, अहिले मैले भनेका कुराहरू जस्तै आवाज निकाल्नुपर्छ, उसको तारिफ गरिदिनुपर्छ, उसका अङ्गहरूको तारिफ गरिदिनुपर्छ, उसलाई पाउनु मेरो लागि एउटा भाग्यमानीको कुरा हो भनेर भनिदिनुपर्छ। यी साना कुराहरू जब तपाईँले त्यो आफ्नो सम्भोग कार्यक्रममा भन्नुहुन्छ, त्यस्तो बेलामा तपाईँले यी कुराहरू भन्नुभयो भने चाहिँ महिला स्त्रीलाई धेरै यो कुराले छुन्छ। अरू बेला पनि तारिफ गर्नुहुन्छ त्यो ठिक छ, तर त्यो बेलामा भनेका कुराहरूले चाहिँ अझै धेरै मन छुन्छ। त्यसैले यी कुराहरू पनि भन्न खोजेको। त्यस्तै थुप्रै भिडियो म लिएर आउनेछु बिस्तारै बिस्तारै। एकैचोटि माथि भिडियो ल्याउँदाखेरि चाहिँ गाह्रो हुन्छ कि भनेर बिस्तारै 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 सिँढी चढ्दैछु। साथ सपोर्ट दिनु होला। अनि भिडियो मैले यो बनाएर राख्छु, तपाईँहरूले थुतेर अरू अरूमा नराख्नुहोस् है, सोधेर राख्नुहोस्, मलाई भनेर राख्नुहोस्। यो भन्दै नभनी अनि मेरो यस्तो आवाजलाई अर्कै बनाइदिएर अथवा भिडियोलाई बिचबिचबाट काटेर एडिट गरेर त्यसरी चाहिँ नराखिदिनुहोस् है भन्न चाहेँ। राम्रो मुखले, मलाई नराम्रो मुखले पनि भन्न आउँछ तर म भन्दिनँ, भन्न चाहेँ। साथै भिडियो कस्तो लाग्छ, मैले राखेका कुराहरू कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि अर्को कुरा चाहिँ कथाहरू आउँछन् है, कथा अनि यस्तो कुरा भन्न थालेपछि अथवा स्त्री पुरुषका सम्बन्धका बारेमा भन्न थालेपछि त स्त्री पुरुषका कथा नै आउन छोडे भन्ने चाहिँ होइन। म कथाहरू पनि लेख्दैछु अथवा सोच्दैछु, आउनेछन् कथाहरूलाई चाहिँ म यसै वाचन गरेर राखौँ कि म यसरी भिडियो अगाडि बसेर भनौँ कि भन्ने कुराको अलमलमा छु। त्यो पनि आउनेछ भन्दै अब यो कुरालाई यहीँ अन्त्य गर्छु। भिडियो चाहिँ निरन्तर आउनेछ। युट्युब च्यानललाई सब्सक्राइब गर्न नि सक्नुहुन्छ मेरो कुराहरू मनपर्छ भने।